ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवैर्वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाम्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरं मल्लिकां मालालं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं खयते गिरिं यत्कृतपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददाक्षामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ विंशोऽध्यायः। हे अगस्त्य मुनि, अर्को मंगलबारको बिहान पूजा प्रार्थना सकिसकेपछि सिद्धिविनायकको मूर्ति भन्न थाल्यो। हे शिव भट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्व लोकमा सुख सङ्गीति नामको गन्धर्व थियो। त्यसकी प्रमोदिनी नामकी छोरी थिए। त्यस्तै सुशीला गन्धर्वकी सुशीला गर अनि स्वर्ग सरबदेवीकी सुअप्सरा तथा चन्द्रकान्ताकी सुतारा एवं सुप्रभाकी चन्द्रिका नामकी छोरी थिए। ती गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ नाम थिए। फेरि ती सबै पाँच कुमारीहरू उमेरमा पनि बराबरका थिए। मर्नो ती चन्द्रबाट निस्किएका चन्द्रिनी जस्ता प्रकाशवान थिए। ती पाँचै चन्द्रमा जस्तै मुख भएका अनि राम्रा केश भएका थिए र चन्द्रमाको अमृतरूपी रस भरिएका जस्ता उनका ओठ थिए। जसरी चन्द्रमाको चाँदिनी सेता कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ, त्यस्तै गरी उनको दर्शनले हेर्नको आँखाहरूमा आनन्दको सञ्चार हुन्थ्यो। मानव उनीहरू सुन्दरताको डल्लोबाट नै पैदा भएका जस्ता अति राम्रा राम्रा रूप भएका हेरिरहँ जस्ता लाग्ने थिए। उनीहरूको कोच कुम्भ गोलगोल र उठेको ठाडा थिए। मानव ती वैशाख महिनामा फल जस्तै लाग्दथे। मानव फल जस्तै लाग्दथे। नयाँ पालुवाहरूले शोभित भएका लहरो झैँ नयाँ यौवन चल्किरहेर ती अत्यन्तै सुन्दर थिए। तिनीहरूको पहेँलो मिसिएको सुन जस्तो गोरो थियो। त्यसकारण उनैको चमक पनि सुनको जस्तै थियो। ती सुनकै अङ्गार अलङ्कारले शोभित भएका तिनीहरूको सुनले बनेको चम्पाका फुलहरूको माला लगाएका थिए अनि सुनकै वर्णका गुणकेशरका फुलेको लहरोले चुल्ठो सजाएका थिए अनि सुनकै जस्तो चम्कने सुन्दर वस्त्र धारण गरेका थिए। ती सबै सात स्वरूप समूहमा हावभावमा नाना प्रकारका मूर्छना यानि स्वर विशेषणमा ढलकेका ताल दिने विनोदमा बाँसुरी मुरली वीणा बजाउनमा भिन्न भिन्न स्वरमा मादल बजाउनमा नाना भाँतीका नाच नाच्नमा विविध प्रकारका चित्र बनाउने।
लहडमा त्यस्तै अनेक किसिमका कलाहरूमा निपुण थिए। त्यस्ता प्रकारका ती कन्याहरू कुनै बेला वन क्रीडामा मुग्ध भए। ती कन्याहरू आफ्ना पतिहरूले पालिएका भएर पनि कुबेरको बगैँचामा डुलफिर गर्दथे। त्यस्तो एकै समयमा लहडले ती पाँच कन्या मिलेर वैशाख महिनामा एउटा वनबाट अर्को वनमा जाँदै पारिजातका फूलहरू टिप्न बटुल्ने गर्थे। त्यस्तै कुनै दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवर गए। फेरि तिनीहरूले त्यस तलाउमा पनि सरोवरबाट राम्रा राम्रा सुनका कोष जस्ता कमलका फूलहरू टिपेर ती राम्रा फूलहरू लिएर वैदुयमणि तथा शुद्ध स्फटिकका र सफा स्वच्छ मुगा जस्ता जल भएको तलाउमा नुहाएर अर्को वस्त्र पहिरे अनि चुपचाप त्यहाँको सुन मिलेको बालुवाहरूको भुइँमा सानो डिस्को उठाए। पार्वतीको मूर्ति बनाउँदा भए अनि केसर मिलेको सेतो चन्दनले सिँगारिएका ती पार्वतीलाई राम्रा राम्रा कमलका फूलहरूले र नाना प्रकारका उपचार धूप दीप नैवेद्य आदिले पूजा गरेर अत्यन्त भक्तिभावले भरिएका ती कुमारीहरू नाना प्रकारका ताल यानि बाजाका ध्यानी ध्वनिपूर्वक त्यतिखेर त्यहाँ नाच्दा ती मृगहरूले गान्धार स्वरको आश्रय अर्थात् उत्थान गरेर खुब राम्रो स्वरले तीखो ध्वनि भएको मूर्छना नामका ध्वनिपूर्वक गीत गाए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध गरिएको सुरिलो स्वरको अति उत्तम थियो। हर्षको रस वर्षाउने त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेलामा तब त्यो आच्छाद नामको उत्तम तीर्थमा स्नान गर्नका लागि देवनिधि मुनिका छोराहरू प्रसिद्ध बेटा उहाँ आए। उनले उनको रूपले सीमालाई नाघेको थियो। उनले मुखमण्डल अत्यन्त राम्रो थियो। उनको आँखा कमल फूलको जस्तो थिए। उनी युवा अवस्थामा थिए। उनको छाती चौडा थियो। उनको हात लामा अति सुन्दर थिए। उनी केही श्याम वर्णका थिए। मानव उनी दोस्रो कामदेव नै हुन् कि जस्तो थिए। उनी ब्रह्मचारी थिए। उनको शिरमा यमानाको टुप्पी शोभायमान थियो। हातमा दण्ड लिएका उनी मार्नो धनुष लिएका कामदेव जस्तै थिए। उनले मृग चर्मका वस्त्र धारण गरेका थिए। जनै पहिरिएका थिए। सुन जस्तो चम्किने मुजको मोटो कन्धनी पनि कम्बरमा धारण गरेका थिए। त्यहाँ त्यस तलाउको तटमा ती बालाहरूले ती ब्रह्मचारी बटुकलाई एकाएक देखेर आश्चर्यचकित परी छँदा अत्यन्तमा रमाएर हाम्रो आँखाका अतिथि समान यो को होला भनी ठानेर टोहलाउँदै सोच्न थाले। अनि ती बादलहरूले आफ्नो नाचगान छोडेर तिनीलाई एक टकले हेर्दा हेर्दै व्यथाले हरिणहरूलाई बाणले बेधे झैँ तिनीहरूलाई पनि कामको बाणले बाँधिए। उनलाई देखेर लट्ठ भएका ती पाँचवटी कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परेर हडबडाउँदै हेर हेर यस्तो भन्न थाले। आफ्ना आफ्ना कमल कोष जस्ता बडा बडा आँखाले बारम्बार तिनलाई मनमनै पूजा गरेर अर्थात् हेरिरहे। त्यसपछि ती कन्याहरूले परस्पर विचार गर्न लागे, यदि यो पुरुष कामदेव नै भएको भए र तिमीलाई साथमा नलिकिन घुम्थे। यदि यी अश्विनी कुमार देवता भएका भए निश्चय नै ती दुवै भाइ साथैमा रहन्थे। त्यसकारण किनकि गन्धर्व हुन् अथवा कुनै किन्नर हुन् अथवा इच्छा अनुसारको रूप धारेका कुनै सिद्धि हुन् अथवा यी कुनै ऋषिपुत्र हुन् अथवा कुनै उत्तम पुरुष नै हुन् अथवा यो कोही होस्, पक्कै पनि ब्रह्माजीले हाम्रै लागि सृष्टि गरेका हुन्। जस्ता प्रकारले भाग्यमानीहरूका लागि पूर्वजन्मका कर्म अनुसार खजाना प्राप्ति हुन्छ, त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याण रूपी जलको तरङ्गले तरङ्गित चित्त पलेकी पार्वतीले यो उत्तम वर पठाइएको हो। त्यसकारण यस वरलाई मैले बरे, तैँले बरिस त तैँले पनि बरे, तिमीहरूले मात्रै बर्ने, मैले पनि बरे, म किन छोडु, मैले पनि बरे, तिमीहरूभन्दा म के कम छु, लौ मैले पनि बरे भन्दै यस्तो प्रकारले ती पाँचैवटीले परस्पर बोलिरहेको बेलामा त्यहाँ तिनीहरूका यस्तो कुरा सुनेर ती महर्षि कुमारले आफ्नो यस्तो कुरा सुनेर आफ्नो मध्याह्नको नित्यक्रिया सकेर अनि ती बटुक प्रसिद्धिले पनि तिनको कुरा आफ्नो हृदयमा विचारेर यो विघ्न आइलाग्यो भन्ने ठाने। किनकि ब्रह्मा, विष्णु, महादेव आदि देवताहरू पहिलेको जस्तो सिद्ध मुनिहरू अनि त्यो योग बल भएका योगीहरू पनि अबला युवतीहरूको यस्तो अद्भुत लीलाद्वारा मोहित गरिसकेका थिए। धनुषधारी कामदेवले आँखी भुइँ रूप बलियो धनुषबाट छोडेका युवतीहरूको नेत्ररूपी तीखा बाणले हानेपछि कासको मनरूपी मृग बदल्दैन र अर्थात् ढल्दैन र नीतिपूर्वकको धैर्य तबसम्म मात्रै रहन सक्छ, तबसम्म मात्रै जनतानको भय भइरहन्छ, तबसम्म मात्रै चित्त अत्यन्त दृढ रहन्छ, तबसम्म मात्रै कुलको ख्याल रहन्छ, तबसम्म नै तपको तुजुक रहन्छ, तबसम्म मात्रै मनुष्यले यम नियम आदिको पालना गर्न सक्छ, जबसम्म अत्यन्त नशिला ती वनिता युवतीहरूको कर्के हेराइ रूपी बाणले मनुष्य मोहमा पर्दैन अर्थात् बेहोसिँदैन। युवतीहरूको मिठो मनोहर नखरले विषयमा हिरिक्क हुने जनहरूको मनलाई मोहित गराउँछन्, एकदम उन्मत्त बनाउँछन्। तसर्थ यी अहिले मलाई पनि मोहमा पार्छन् र पक्कै पनि उन्मत्त बनाउँछन्। तसर्थ अब कुन उपायले मेरो यो आश्रम धर्मको रक्षा हुन सक्छ? मासु, रगत, मलमूत्रले बनेको अति पवित्र घिनलाग्दो स्त्रीहरूको शरीरमा सुन्दरता यो कल्पना गरेर एकदम मूर्ख मूढचित्त भएका कामुकहरूले झैँ संयमी धीर चिरवान जनले तिनमा लट्किएर भ्रमण गर्नु हुँदैन। किनकि निर्मल बुद्धि भएका विद्वानहरूले स्त्रीहरूको संसर्ग नै आश्रम धर्ममा रहनेहरूका लागि भयङ्कर छ है भनेर बताएका छन्। त्यसकारण जबसम्म यी मेरा समीपमा आइपुग्दैनन् तब तकैमा म घर गइहाल्छु भन्ने विचार आफ्नो मनमा खेलाउँदै थिए। उतिखेरै ती कन्याहरू ती प्रसिद्ध ब्रह्मचारी नजिकै गएर आफ्ना दायाँ बायाँ हातहरूको बन्धनले अँगालो हालेर अनि विनयपूर्वक बिन्ती गरे, हे सुन्दर, हामीहरूद्वारा निश्चय नै तपाईँको बरिनुभयो, त्यसकारण यस विषयमा तपाईँको वरिपरि विचार नहोस्। ती कन्याहरूले यस्तो प्रकारको विनय गरेको तथा तिनका बाहुपाशमा बाँधिएको ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भने, तिमीहरू शुभ अनुकूल र प्रिय वचन भनिरहेकी छौ, किन्तु गुरुकुलमा ब्रह्मचर्याश्रममा रहनु अनि वेदको अभ्यासमा तल्लीन भएका मेरो नियम अझै समाप्त भएको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले रक्षा गर्नुपर्दछ। त्यसकारण हे कन्या हो, अहिले यो विवाह गर्नु मेरो धर्म होइन भन्ने म ठान्दछु। ती ब्रह्मचारी बटुक प्रसिद्धको यस्तो कुरा सुनेपछि तब ती कन्याहरूले वैशाखमा साफ साफ गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले झैँ तिनलाई मिठो बोलीले भने, धर्मले धन, धनले मृगश्रम, मृगस्थाश्रमले धर्मको फलको उदय हुन्छ भन्ने शास्त्रहरूको यही नै निश्चय छ भनी विद्वानहरूले ठोकुवा गरेका छन्। धर्मको अधिकतम उही गृहाश्रममा जमाउने काम तपाईको उन्मुख सम्मुख उपस्थित भएको छ। त्यसकारण विविध प्रकारका भोगहरूले उसको उपभोग गर्नुपर्दछ। तब यो भूमि नै स्वर्ग भूमि जस्तै हुन्छ। तिनीहरूको यस्तो वचन सुनेर ती प्रसिद्धि ब्रह्मचारीले गम्भीर वाणीले भने, तिमीहरूको कुरो साँचो हो, किन्तु म गुरुकुलको आफ्नो नियम समाप्त गरेर गुरुको आज्ञा पाएर मात्र अनि सबै विवाह आदि कर्म गर्नेछु। त्यसै बीचमै आफू बाठो भएर विवाह म गर्दिन। उनले यति भनेपछि फेरि ती कन्याहरूले, हे सुन्दर, तपाई सचमुच मूर्ख प्रतीत हुनुहुन्छ भने दिव्य औषधि, दिव्य रसायन, खानीको सिद्धि, उत्तम कलाहरू, सुन्दर स्त्रीहरू, मन्त्र तथा धर्मबाट प्राप्त भएको धर्मको रस पनि जब यी स्वयं प्राप्त हुन्छन् त धन बुद्धि मनले यस्ता कुराहरूलाई छोड्नु हुँदैन। संयोगले नै यदि कार्यको सिद्ध प्राप्त भयो भने नीति जान्ने व्यक्तिले यसमा अपेक्षा गर्नुहुन्न, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। त्यसकारण दीर्घसूत्री बनेर आलस्य वा टालमटाल गर्नु राम्रो ठानिन्न। गाढा प्रेम गर्नेवाला, निर्मल कुलमा जन्म लिएका, स्नेहले चित्त पग्लिएका, बोलीचाली र चञ्चलन राम्रो भएका, स्वयं वर वरण गर्न तम्सिएका, राम्रा अनि रूपले धप्प बलेका कुमारी कन्याहरूलाई त यस ब्राह्मणमा भाग्यशाली मनुष्यहरूले मात्रै प्राप्त गर्दछन्, अरूले पाउन सक्दैनन्। विचार गर्नुहोस् त, कहाँ हामी अति सुन्दरीहरू, कहाँ तपाईँ तपस्वी बटुक, अर्थात् तपाईमा र हामीमा परस्पर ठूलो फरक छ। साँच्चै हो, यस्तो नहुने कुरालाई पनि हुने गराउनमा विधाता अनि पण्डित यानि जान्ने छ र भन्ने कुरो हामी मान्दैछौँ। त्यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गन्धर्व विवाहद्वारा स्वीकार गर्नु अवश्य, यसैमा हाम्रो कल्याण छ। होइन भने आकुलिएका हामी सब जीवित रहन सक्दैनौँ। तब तिनीहरूको यस्तो कुरा सुनेर धर्म जान्नेहरूमा श्रेष्ठ ती प्रसिद्ध ब्राह्मणले भने, हे मृगनयनी हो, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने? धर्म, अर्थ, काम, मोक्ष यी चौरलाई यथोक्त विधिले सेवन गरे मात्र यी सफल हुन्छन्, होइन भने निष्फल हुन्छन्। यतिखेर म व्रती छु, त्यसकारण व्रत पुरा नगरिकन बिना समय स्त्री पारिग्रहण वा स्त्री ग्रहण गर्दिन, किनकि जो मनुष्य क्रियाको समय जान्दैन, जसले क्रियाको फल पाउँदैन। त्यसकारण यस समयमा मेरो मन धर्म विचारमा लागेको छ। तसर्थ हे कन्या हो, सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न, किनकि यस विश्वमा जति मनुष्यहरू द्रव्य धनी, कति विद्या धनी, कति सिद्धि धनी, कति योग धनी, कति कृति धनी हुन्छन् त कति संयम धनी, कति धर्म धनी हुन्छन्। ती मध्ये म धर्म धनी हुँ। आफ्नो धर्म छोडेर आफ्नै मनले गुरुजनको आज्ञा नपाइकन म कसैको पाप ग्रहण गरिन। यस्तो प्रकारका ती प्रसिद्ध बटुकको आश्रय जानेर उनले हातबाट आफ्नो हात छुटाएर अनि उनीहरूले आफ्नो परस्पर हेराहेर गरे। तब प्रमोदिनीले ती बटुकलाई गोडो फकी। त्यसै गरी सुशीला र सुसोराले उनको हात पक्रे, सुताराले अङ्गालो हाली र चन्द्रिकाले उनको मुख चुमी। तथापि त्यस स्थितिमा पनि ब्रह्मचारी जस्ता तस्तै काम विकारले रहित भई निर्विकार नै रहेर प्रलयकालको अग्नितुल्य अत्यन्तमा क्रोधले चुर भएका ती ब्रह्मचारीले अटेरी ती कन्याहरूलाई यस्तो श्राप दिँदा भए, जसरी पिशाचिनी जस्तै भएर तिमीहरू ममा टाँसियौ त्यसरी नै तिमीहरू पिशाचिनी भए। यस्तो प्रकारले प्रसिद्ध ब्रह्मचारीले सरापिएका ती कन्याहरू तुरुन्तै उनलाई त्यागेर ती ब्रह्मचारीका सामु खडा भएर भने, हे पापी, हामी निरपराधिनी जन्मा तिमीले यो के गर्यौ? प्रिय कार्यको बदला अप्रिय कार्य गर्यौ। तिम्रो यो धर्मज्ञानीलाई धिक्कार छ। जो मनुष्य आफ्नो अनुरागी भक्तजनहरूमा मित्रजनहरूमा द्रोह गर्दछ, यस्तो पुरुषको दुवै लोकमा सुख नाश हुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। त्यसकारण तिमी पनि हामीहरूमा श्रापले तुरुन्तै पिशाच हौ। यति सुनेर चुप लागेका ती बाला कन्याहरूले सुय सुय गर्न लागे तथा भोक प्यासले आकुल व्याकुल भए। हे शिवभट्ट ब्राह्मण, तब परस्पर श्राप श्राप गरेर त्यसै तलाउका ती कन्याहरू र त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबै छवैजना पिशाच भएर रहँदा भए। तब उस पिशाचका साथै ती पिशाचिनीहरू पनि पहिले गरेको पाप कर्म त्यो भयङ्कर फललाई रुँदै कराउँदै बिताउन लागे। हे शिवभट्ट, पूर्व जन्ममा अर्जित गरेको शुभ वा अशुभ कर्मको फल समय आएपछि भोग्नै पर्छ। त्यसलाई देवताहरूले पनि आफ्नो छायालाई झैँ निवारण गर्न यानि हटाउन सक्दैनन्। त्यसपछि ती कन्याहरू र उस ब्रह्मचारीका आमा बुबा रुँदै तडपदै हिँड्थे। प्रारब्धको भोग अमिट हुने हुनाले ती
बालहरूलाई उस र उसभित्र ब्रह्मचारीहरूलाई पनि चैन थिएन। पिशाच भएपछि ती पिशाचहरू आहारका लागि अत्यन्त दुखी भएर त्यसै तलाउको किनारमा यताउता भट्कँदै बस्दथे। त्यसै प्रकारले धेरै समय बितेपछि मुनिहरूमा श्रेष्ठ लोमशजी पुष महिनाको शुक्ल चतुर्दशीको दिन आच्छे तालमा स्नान गर्न त्यहाँ आए। तब ती ब्राह्मण लोमशलाई देखेर भोकले आकुल भएका ती सबै पिशाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनैतिर दौडे। किन्तु लोमशजीका अति कडा तेजले प्रभतपत पोलिएका ती उनको अगाडि नजिकै रहन असमर्थ भएर टाढै रहे। त्यस बेला त्यहाँ देवनिधि नामका ब्राह्मण टुप्लुक्क आइपुगे। हे शिव भट्टजी, अनि उनले लोमशजीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर यानि उनको पाउमा ढोगेर उभि हात जोडेर शिर झुकाएर मिठो बोली बोले, हे ब्राह्मण, हे महर्षि, ठुलो भाग्य उदाएपछि नै सज्जनहरूको सङ्गति भेट हुन्छ। गङ्गा आदि गरिएका सबै तीर्थ जो मनुष्य सधैँ नुहाउँछ, जो जो मनुष्य सज्जनहरूको सङ्गत गर्दछ, ती दुवै सत्सङ्गत गर्नु बडो उत्तम ठानिन्छ। हे ब्राह्मण, गुरु अर्थात् महात्माहरूको सङ्गम पृथ्वी तलमा वा दृष्ट अदृष्ट फल दिनेवाला हुन्छ, अर्थात् स्वर्ग दिनेवाला या रोग हर्नेवाला हुन्छ, किन्तु त्यसमा धेरै विघ्न बाधा पनि हुन्छन्। यति भनेर देवनिधिले ती पिशाचहरूलाई पहिले घटेको उनीहरूको अद्भुत वृत्तान्त सुनाए। ती उभिएका सबै तिनीहरू गन्धर्व कन्या हुन् र त्यो उभिएको यो बटुक चाहिँ मेरो छोरा हो। यी सबै नै परस्पर सरासरा सराप सराप कारणले पिशाचहरूले मलिन अनुहार पारेर हे मुनिहरूमा श्रेष्ठ लोमश ज्यू तपाईको अगाडि उभिएका छन्। आज यी तपाईको दर्शनले कुमारीहरूको र त्यस मेरो छोरा कुमारको पनि उद्धार हुनेछ। के सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा घुम्दैन र? हे शिवभट्ट, त्यो कुरा सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमश ऋषिले पुत्रको दुःखले दुखित ती मुनि वेदनिधिलाई भने, मेरो कृपाले यी बाला कन्याहरूलाई र त्यस बटुकलाई पनि तुरुन्तै पूर्व स्मृतिमा प्राप्त हुनेछ र जसले तिनको परस्परमा श्राप नाश हुन्छ त्यस्तो धर्म पनि म बताउँछु भनी लोमशले भन्नुभयो। अब यिनीहरूलाई मेरो साथ रहेर विधिपूर्वक माघ महिनाभरि नै माघ स्नान गरून्। माघभरिको स्नानले मात्र माघको अन्त्यमा श्रापबाट छुट्न सक्दछन्, होइन भने अरू उपायले यिनको उद्धार हुन सक्दैन। हे देवनिधे, श्रापरूपी पापको फल र मनुष्यहरूको पापको नाश तीर्थमा माघ स्नान गर्नाले मात्रै हुन्छ। मेरो यस्तो निश्चय बुद्धि यानि निश्चित छैन। 7 जन्मदेखिको पाप र वर्तमान जन्ममा गरिएको महापाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघ स्नानले सारा बढ्छ अर्थात् नाश हुन्छ। मुनीश्वरहरू जुन पापको कुनै प्रायश्चित्त देख्दैनन् त्यस्तो पाप पनि पुण्य तीर्थमा माघ स्नान गर्नाले नाश हुन्छन्। जानी नजानिकन आफ्नै मनले वा केही जन माघ स्नानले भने पनि त्यस स्नानले त्यो मोक्ष फलको भागी हुन्छ। हिमालयको पर्वतय प्रान्तमा रहेको तीर्थमा अर्थात् देवघाटको त्रिवेणीमा गएको माघ स्नानले सारा पाप नाश्ने हुन्छ। त्यसकारण अब यी कन्याहरू र तिम्रो त्यो छोरा तथा तिमी पनि सबै सद्गति चाहनेहरू मेरो साथ देवघाटको त्रिवेणीमा हिँड। त्यहाँ देवताहरूले पनि दुर्लभ हुने माघ स्नान माघभरि सबै एकैसाथ गरेर त्यहाँ नै पापबाट उत्पन्न भएको त्यो पिशाचत्व यिनैबाट तुरुन्तै छुटकारा पाउनेछौ। यति भनी भोलिपल्ट ती सबै अन्त्यमा दुखी हुँदै लोमशका साथ उना कृपा शक्तिले आकाश मार्गद्वारा देवघाटका लागि अक्षोदकबाट प्रस्थान गरेर उसै दिन केही बाँकी छँदा वहीँ पुगी तीर्थयात्रीहरूलाई बनाइराखिदिएको छाप्रोमा डेरा जमाए। लौ अब पिशाचत्वबाट मुक्ति चाहने कन्याहरू र तिम्रो छोराहरू पनि तिमी पनि सबैले मेरो भनाइ अनुसार यस्तो त्रिवेणीमा मेरो साथसाथै मकर राशिमा सूर्य रहुन्जेल नुहाए भने यस त्रिवेणीका जलको प्रभावले पहिले पहिलेको सारा पाप नष्ट हुन्छन् भनी तिनीहरूलाई माघभरि त्रिवेणीमा नुहाउन लाए त माघको अन्तिममा ती सबै पिशाचत्वबाट छुटेर पहिलेकै रूपमा अर्थात् पहिले जस्ता थिए उस्तै रूपमा उस्तै वेशमा प्राप्त भए। तब देवनिधिले आफ्नो छोरालाई र ती दिव्य रूपमा कन्याहरूलाई देखेर भित्रैदेखि प्रसन्न चित्त भएका छँदा श्रद्धापूर्वक लोमशजीको स्तुति गरेर भने, तपाईको कृपाले मात्रै पापरूपी समुद्रबाट यिनीहरूले पार पाए। हे ऋषिहरूमा श्रेष्ठ प्रभु, अब यी बालबालिकाहरूलाई के गर्ने? यसबारे उचित कुरा हवस्, आज्ञा हवस्।
तब लोमसले भन्नुभयो, यो कुमार वेद पढिसकेको र आश्रमको नियम पनि पुरा गरिसकेको पठो छ। तसर्थ अब यो केटो आफूमा प्रेम गर्ने पाँचवटीको कर कमल पक्रोस् अर्थात् पाणी ग्रहण गरोस्। त्यसपछि लोमसको आज्ञाले अनि आफ्ना बुबाको वचनले विवाह गर्न चाहिने आवश्यक शुभ वस्तुहरू र त्यहाँका रैथाने ऋषिहरूद्वारा पढिएका वेदका मन्त्रहरूका ध्वनिहरूले मङ्गलाचरण गरेको त्यो धर्मात्मा ब्रह्मचारीले विवाह विधिले तुरुन्तै त्यही धर्मपूर्वक ती पाँचवटी कन्याहरूको हात पक्रियो अर्थात् तिनीहरूसित विवाह गर्यो। तब आफ्नो मनोरथ पुरा भएको ती सबै कन्याहरू आनन्दले मस्त हुँदा भए। त्यो पाठक कुमार पनि प्रसन्न भयो। त्यसपछि ती वर वधुलाई गृहस्थ धर्मको भिक्षा र परस्परमा सदापा शराबका कारणले मात्रै प्राप्त भएको यो संयोगको फल र मेरा आशीर्वादले प्राप्त भएको सारा ऐश्वर्य प्राप्त गर अनि यस्तै रूप रङ्ग उमेरमै रहेर यस्तै रहिरहेको यस पातीका साथ आउने प्रलयकालसम्म गहिरहेको भन्ने आशीर्वाद लिएर हिँड्न लाग्दा ती वर वधुहरूमा र वेदनिधिले श्रद्धा भक्तिपूर्वक नमस्कार प्रणाम दण्डवत गरिसकेका ती लोमस ऋषि पनि देवताहरूले निवास गरिरहेको मेरु पर्वततिर आफ्नो आश्रमतिर जाँदा भए। अनि देवनिधि पनि पाँचवटी बुहारी र छोरालाई लगेर हर्षित हुँदै कुबेरको नगरी अलकापुरीमा गए। विवाह भएको 7 वर्षसम्म ती परिहरूमा सन्तान नभएको। तब फेरि फेरि अक्षोदमा मकर स्नान गर्नका लागि आएका लोमस ऋषि बाठौँ ती पाँचै परिहरू पतिसहित गएर उनलाई ढोगी आफ्नो दुःख हवाला बिन्ती चढाए र उनलाई ढोगे बिन्ती चढाए। त लोमस ऋषिले उनलाई भन्नुभयो, सन्तानका लागि अब तिमीहरू सबैले पतिका साथै यसै अक्षोदमा लगालग तीनवटा माघ अथवा मकर स्नान गर्नु पर्दछ, विधिपूर्वक गर्नुपर्दछ, अनि मात्रै तिमीहरूलाई सन्तान हुनेछन्। लोमसका आज्ञा अनुसार उनले बताए बमोजिम उनीहरू तीनवटा मकर स्नान गरेपछि तिनले घ्याली घ्याली छोराछोरी पाए। तसर्थ हे शिवभट्ट ब्राह्मण, तिमी पनि यो देवघाटको त्रिवेणीमा विधिपूर्वक पत्नी सहित भई लगातार तीनवटा मकर माघ महिनाभरि मकर स्नान गर र त अनि म पनि तिमीलाई आकाशमा सूर्य चन्द्र रहन्जेल नाउँ चलिरहने सन्तान दिनेछु। यति भनी सिद्धिविनायक चुप्प लागे। हे अगस्त्य मुनि, तब सिद्धिविनायकले बताए बमोजिम शिव भट्टले विधि विधानसहित मकर राशिमा सूर्य सरेको दिन माघे संक्रान्तिदेखि माघ मसान्तसम्म नियममा रहेर तीनवटा माघ स्नान पुरा गरे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघ महिनाको त्यसै दिनसम्म दिनहुँ कुनै न कुनै वस्तु दान गर्दथे। माघ महिनाको पहिलो दिन माघे संक्रान्तिमा बिहानै त्रिवेणीमा नुहाई धुवाई घर आई तिलको झिक्राले घिउ सेकाई ब्राह्मणको दम्पतिलाई बोलाई तिनहुँ तिलको लड्डु भुटेको तिलमा सक्खर घिउ हाली मुची मुक्राइएको तिल बुड्कोमा पोलेको वा आगो माथिको पानीमा उसिनेको तरुलका टुक्रा जस्तै सक्खर खण्ड सुथिनी आलु पिडालु एवं बुहुतोमा भरि घिउ तथा सक्खरका डल्ला अनि ती दम्पतिलाई नै खिचडी खाना प्रशस्त पुग्ने गरी एक माना वा बेसी नै समेना नयाँ चामल नै दलेको मासुको खोटो दाल खोस्टे दाल त्यस खिचडीमा हाल्न चामलको आधा नामको घिउ त्यसपछि अरू तरकारी अचारका लागि चाहिने सामानहरू टञ्च भएको सिधा र लाउन तयारी उनै कुनै वस्तु ओढ्ने वा सुती धोती उपार्ना आदि दान दिन्थे। गरिब गुरुबालाई अनि तिलका लड्डु र गुडका डल्ला बाँडिदिन्थे। आशाले उनीहरूले पनि पोल्टो भरिदिन्थे। अनि अरू प्रत्येक दिन चाहिँ दाउरा, कम्बल, वस्त्र, जुत्ता, घिउ, तेल, डसना, तकिया, दोलाई, पाखी, अन्न, सुन, कमण्डलु, अखण्ड दीप तथा कंगालहरूलाई भोजन, लुगाफाटा, फरफराउँदा कम्बल, तातो तातो दुध, हलुवा, पुरी, तरकारी, खिचडी, जुलेबी एवं जोडोले थुरथुर कामिरहेका कंगालहरूलाई कम्बल र खाना आदि गुप्त दान अनि चढाई गुन्द्री, बर्को, काने टोपी तयारी लगाउने लुगाहरूमध्ये कुनै न कुनै एउटा चिज बाहुनहरूलाई दान दिने र गरिबहरूलाई बाँडिदिने गर्दथे। यसै गरी तीनवटा माघभरि मकर स्नान गरिसकेपछि लगत्तै आउँदो मङ्गलबार सिद्धिविनायकको पूजा गर्न गएका शिवभट्ट दम्पतिले पूजा गरिसकेपछि सन्तान प्राप्तिको लागि प्रभुको आज्ञा अनुसार तीनवटा मकर स्नान विधिपूर्वक हामीले गर्यौं। हे प्रभु, अब हामीलाई प्रभुको करार अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरेका ती भक्त शिवभट्ट दम्पतिलाई सिद्धिविनायकले भने, हे शिवभट्ट दम्पति, आजको आठौं दिनमा बिहान आए यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटा गाई आएर तिम्रो मुखमा हेरिरहने छिन्। तिमीले पनि गाईको मुखमा हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउँछिन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, कन्या उत्पन्न भएकी हुनेछिन्। तेरो भने तिमीले पूर्व जन्ममा राखे, छोरो भने तिमीले पूर्व जन्ममा राखेका छैनौ। यति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई सिद्धिविनायकलाई दण्डवत प्रणाम गरी घर फर्के। उता सिद्धिविनायक पनि अन्तर्धाम हुनुभयो। त्यसको 8 दिनपछि मंगलबार बिहानै समस्त पूजा सामग्रीले दुवै स्त्री पुरुष सिद्धिविनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटा गाई आएर हेरिरहिन्। अनि शिवभट्टले सिद्धिविनायकको पूजा गरिसकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याइन् र शिवभट्टले त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर सिद्धिविनायकलाई दण्डवत प्रणाम गरी सानन्द घर आए। अनि त्यो गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भएकी देखे। कस्ती कन्या भने मध्याह्नमा उत्पन्न कालको सूर्य जस्तो तेज भएकी, पूर्ण चन्द्रमा जस्तो मुख भएकी, मण्डल जस्तै भएकी, बासुकी नाग झैँ हातपाउ भएकी र बाघको कम्मर जस्तै कम्मर भएकी, सावित्रीकी जस्तै पैतला भएकी, त्यस्ती परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भए। तसलाबाट झिकेर निदान गरे, हाम्रो सुरक्षा गरी पाले, यस बालिकालाई खाने दुध भएन भनेर फेरि सिद्धिविनायकको तपस्या गर्न लागे। मन्दिरमा गएर विनायकको पूजा गरे। अनि गणनाथ प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के इच्छा छ भन भनेर आज्ञा गर्नुहुन्छ। यस्तो आज्ञा आएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाएँ, तर त्यस बालिकालाई खान दुध भएन, यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिए आऊ भनेर सिद्धिविनायक अन्तर्धाम हुनुभयो।
अनि सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिई बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिकालाई उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामाकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यिनको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। ती ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणादि विदा गरे। आगन्तुक ती ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमाझै प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखे भनी अर्हाएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर बिहार हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्क्यो र देवराजलाई समस्त देवताका साथ लिई कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको हिमालयको पर्वत श्रृङ्गारको दक्षिण भागमा एउटा ब्रह्मापुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण र उनकी पत्नी सती देवी नाम सती नामकी तिनैकी पतिव्रता स्त्री थिइन् र ती दुवै स्त्री पुरुषले हजुरको पुत्र सिद्धि विनायकको सेवा गरेर सिद्धि विनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्यहरू दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म पाएपछि सन्तान भएन भनी फेरि सिद्धिविनायकको सेवा गरे। तब सिद्धिविनायक गणेशजीको खुसी भएर सकल लक्षणले युक्त भएकी परम सुन्दरी एउटा कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरी बक्सियोस्। हजुरले रक्षा नगरे अमरावतीबाट हामीले च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराउ, म रक्षा गर्नेछु। अब सबै अमरावती जाउँ। त्यस शिवजीको त्यस्तो आज्ञा सुनि उहाँलाई दण्डवत प्रणाम गरी सुरराज इन्द्र अमरावती फर्के। त्यसपछि देवेन्द्रले भिक्षुक रूप धारण गरी महादेवले भिक्षुक रूप धारण गरी देवताहरूको रक्षाका निमित्त जटाको मुटुक बनाई बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरुली भस्म लगाएर शिव भट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। गोमा आफ्नो पिताको पूजाको लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि हे भिक्षुक, मेरो माता पिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन् यति भनेर पर्खाइन्। अनि अक्षता केलाइसकेर भिक्षा लिएर भिक्षुक रूप श्री महादेव छेउ आइन्। हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसकारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षुक रूप महादेवले भन्नुभयो, हे ब्राह्मणी, यति बेर पर्खाई बल्ल अब भिक्षा दिन आइस। म त्यो भिक्षा लिन दिने भए तेरो बालको पूजा बाबाको पूजा गर्न केलाइराखेको अक्षता दे। यति भिक्षुक रूप महादेवको वचन सुनि गोमाले भनिन्, लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता म दिने होइन भनी गोमाको यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापिनी ब्राह्मणी, तैँले अहंकार गरेर मलाई भिक्षा दिनस्, अतः तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षकी बुढोसित बिहे होस्। फेरि तेरो माता पिताले महाकष्ट सिद्धिविनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि अनेक थरीका दुःख आइपरुन्। फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यति सबै थोक तँलाई श्राप दिए। यति भनी त्यो भिक्षा पनि नलिई महादेव त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुग्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरं व्रतकथायां गोमोत्पत्तिर्नाम विंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवीन दल निवेक्षण कृष्ण। काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाम्। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्गम्। या कुन्दन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनां या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत मनवा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। स्वस्थानी माताको जय होस्।